रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम साहित्य संसार।
नमस्ते। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्ने पर्खाइमा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्छौं। कार्यक्रम संयोजक ललिजन रावलका साथमा ताराप्रसाद ओस्ती, रीता तिमल्सिना र म चन्दा बिष्ट। श्रोता, रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक साताको बिहिबार बिहान 8 बजेको अंग्रेजी समाचारपछि करिब आधा घण्टा सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम शुक्रबार बेलुकी 9:20 पनि पुनः प्रसारण हुन्छ। तपाईले साहित्य संसार कार्यक्रम रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np लगइन गरेर अनलाइनमा पनि सुन्न सक्नुहुन्छ र फुर्सदको समयमा प्रसारण भइसकेका जुनसुकै कार्यक्रमहरू रेडियो नेपालको वेबसाइटबाट डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। साहित्य संसार कार्यक्रममा आज इतिहासको पानाबाट स्तम्भ अन्तर्गत कवि कृष्णप्रसाद पराजुलीको आँखाभित्र बिलाउँदैन शीर्षकको कविता, साहित्यिक संवाद अन्तर्गत साहित्यकार गोविन्द गिरी प्रेरणासँगको कुराकानी, कथाकार सुमित्रा न्यौपानेको शंका शीर्षकको कथा र कवि रुबि सत्यालको एउटा दर्पणको आविष्कार शीर्षकको कविता प्रस्तुत गर्नेछौं।
इतिहासको पानाबाट।
कवि कृष्णप्रसाद पराजुलीको कविता आँखाभित्र बिलाउँदैन। आँखाभित्र बिलाउँदैन जति भाषा भेष, म त आए विदेशबाट सम्झी आफ्नै देश। आँखाभित्र बिलाउँदैन जति भाषा भेष, म त आए विदेशबाट सम्झी आफ्नै देश। चिल्ला चौडा बाटा देखे आकाश ताक्ने घर, चिल्ला चौडा बाटा देखे आकाश ताक्ने घर, जस्तो देखे पनि मैले सम्झे गाउँ घर। चिल्ला चौडा बाटा देखे आकाश ताक्ने घर, जस्तो देखे पनि मैले सम्झे गाउँ घर। हामी उठौँ विकासमा छाड्नु पर्यो रेस, हामी उठौँ विकासमा छाड्नु पर्यो रेस, म त आए विदेशबाट सम्झी आफ्नै देश, म त आए विदेशबाट सम्झी आफ्नै देश। सातै सागर तरी गए पाताल भूमि टेके, सातै सागर तरी गए पाताल भूमि टेके, छक्कै पार्ने झिलिमिली संसार नौलो देखे, छक्कै पार्ने झिलिमिली संसार नौलो देखे। गोडा उनै हात उनै काम गर्नु बेस, गोडा उनै हात उनै कामै गर्नु बेस, म त आए विदेशबाट सम्झी आफ्नै देश। आँखा भित्र बिलाउँदैन जति भाषा भेष, म त आए विदेशबाट सम्झी आफ्नै देश, म त आए विदेशबाट सम्झी आफ्नै देश।
कवि कृष्णप्रसाद पराजुलीको आँखाभित्र बिलाउँदैन शीर्षकको कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। अब साहित्यिक संवादको पालो।
साहित्य संसार कार्यक्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार गोविन्द गिरी प्रेरणा। प्रेरणाज्यू, यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
साहित्यकार प्रेरणाज्यू, तपाईँको बाल्यकाल नेपालको मध्यभाग मकवानपुरमा बित्यो। राजधानीको नजिकैको ठाउँमा बाल्यकाल बिताउनु भयो। बाल्यकालमा तपाईँमा रहेको जुन साहित्यिक अभिरुचि, साहित्यमा लाग्न प्राप्त प्रेरणादायी क्षणहरू यसो सम्झना गरौँ न आजको यो कुराकानीको सुरुमा।
वास्तवमा म हेटौँडामा, मेरो जन्म चाहिँ टेक्कर सिस्नेरी भन्ने ठाउँमा हो। यो दक्षिणकालीबाट अलिकति दक्षिण पर्छ र त्यहाँ जन्मेर म 7 वर्षको उमेरमा हेटौँडा गएर हेटौँडाको भुटनदेवी हाई स्कुलमा मैले पढेको हुँ।
हजुर
र भुटनदेवी हाई स्कुलमा त्यतिखेर एउटा चाहिँ प्रचलन के थियो भने हरेक शुक्रबार साहित्यिक कार्यक्रम हुन्थ्यो। त्यो कार्यक्रममा कविताहरू वाचन गरिन्थे र त्यसमा पुरस्कृत कविहरूलाई वार्षिक कार्यक्रममा पुरस्कार दिने गरिन्थ्यो। त्यो सिलसिलामा मैले 8 क्लासमा पहिलो कविता अब उठ बिहानी भयो भन्ने कविता मैले लेखेको सम्झना छ।
हजुर, बाल्यकालमा स्कुलमा जुन पढ्न थाल्नुभयो त्यसपछि त्यहीँ नै एउटा साहित्यिक क्षेत्रमा लाग्नलाई यहाँलाई।
तर त्यतिखेर मलाई साहित्य भन्ने थाहा थिएन।
हजुर
त्यहाँ कविता प्रतियोगिता हुन्थ्यो, कविता पढ्थेँ, अरूको सुनियो बुझियो, जे बुझियो त्यो बालमनले त्यही अनुसार लेखियो। साहित्य भन्ने बुझेर त्यतिखेर लेखिएन। साहित्य बुझेर लेख्नलाई चाहिँ 32 सालमा काठमाडौँ आएपछि मात्रै हो।
हजुर, जस्तो मकवानपुरबाट काठमाडौँ आएर साहित्यिक कर्ममा लाग्दा र त्यस बेलाको साहित्यिक माहौलसँग घुलमिल हुँदाका क्षणहरूलाई अहिले आएर चाहिँ कसरी सम्झना गर्नुहुन्छ?
भयो के भनेदेखि एसएलसी सकिएपछि त्यो रिजल्ट आउनलाई बाँकी जुन समय हुन्छ 5-6 महिना, पुस माघमा जाँच हुन्छ, असार साउनतिर रिजल्ट हुन्छ।
हजुर हजुर
त्यो बिचको समयमा मैले हेटौँडामा मङ्गल पेपर मार्ट भन्ने एउटा साथीको किताब र पत्रिका दोकान थियो। त्यो किताब र पत्रिका दोकानमा गएर मित्रताको कारण म निःशुल्क त्यो किताब हरेक दिन एउटा ल्याएर पढ्ने गर्थेँ र त्यो किताब पसलको प्राय सबै उपन्यास र विभिन्न साहित्यिक कृतिहरू मैले पढेर भ्याएँ।
हजुर
त्यसले चाहिँ मलाई चाहिँ साहित्यमा अलिकति ऊर्जा दियो। र यहाँ यता आइसकेपछि पनि मैले नेपाल कमर्स क्याम्पस मिन भवन जो अहिले छ त्यो पहिला पाटन क्याम्पस थियो, त्यो मान भवनमा थियो।
हजुर
मान भवनबाट मिन भवनमा नेपाल कमर्स क्याम्पसको रूपमा अहिले जुन छ त्यसैमा मैले आइकम पढ्न सुरु गरेको हुँ। र त्यहाँ पनि मैले मेरो साहित्य सङ्गातीहरूभन्दा पनि मैले किताबबाट मित्रता गाँसेर म साहित्यमा आएको हुँ, किताबको माहौलबाट। यहाँ आएर पनि मैले नेपाल कमर्स क्याम्पसको कमर्स क्याम्पसमा साहित्यको किताब त त्यति धेरै हुँदैन थियो, तर जति थिए ती किताबहरू पनि मैले सम्पूर्ण सिद्ध्याएको थिएँ।
हजुर, यहाँ चाहिँ एउटा राम्रो पाठक भएर अनि साहित्यमा लाग्नुभयो।
हजुर हजुर,
जस्तो 30को दशकमा नेपाली कविता चर्चाको शिखरमा रहेको बेला चाहिँ तपाईँ कविता लेखनमा सक्रिय रहनुभयो। त्यस बेलाको नेपाली कविताको प्रवृत्तिको बारेमा र आफ्नो लेखनको बारेमा चाहिँ के भन्नुहुन्छ?
यस्तो भयो, जब मैले लेख्न सुरु गरेँ त्यति नै खेर मैले 34 सालतिर हो मेरो प्रकाशन हुन थालेको हो। 32-33 सालदेखि अलिअलि कलम चलाउन थालियो र 36 सालमा जुन ऐतिहासिक जनमत सङ्ग्रहको घोषणा भयो, त्यो घोषणापछि बहुदलको पक्षमा सडक कविता क्रान्ति सञ्चालन भयो।
हजुर,
त्यो सडक कविता क्रान्तिमा मैले सक्रिय रूपले एक महिनाभन्दा बढी चाहिँ मोहन कोइराला, हरिभक्त कटुवाल, शैलेन्द्र साकार लगायत त्यस्ता स्वनामधन्य कविहरूको साथ लाएर मैले चाहिँ कविता पढ्न पाएँ। र त्यो अलिकति आक्रोशको समय थियो, पञ्चायतको प्रतिको असन्तुष्टिको समय थियो, त्यस्ता खालका कविता लेख्नेहरूको माहौल थियो र पञ्चायत स्तरका सबै मान्छेहरू एकजुट भएर एउटा चाहिँ जुझारुपनले अगाडि बढ्ने त्यस्तो खालको माहौल थियो।
भनेपछि त्यो बेला चाहिँ अलिकति राजनीतिक रूपमा प्रेरित भएका कविताहरू साहित्यहरू चाहिँ लेखनमा आए होइन त?
अवश्य, तर के छ भनेदेखि तर राजनैतिक रूपमा आए पनि प्रतीकात्मक रूपमा आउँथे।
हजुर
आज लेखिने राजनैतिक कविताहरू एकदम खुल्ला, कुनै प्रतीक र बिम्ब बाहेक हुन्छन् भने त्यतिखेर बच्नको लागि पनि कानुनको नजरबाट, प्रशासनको नजरबाट बच्नलाई पनि प्रतीक र बिम्बको सहयोग लिनु पर्थ्यो। त्यसले गर्दाखेरि गहकिलो पनि भन्थ्यो।
हजुर, जस्तो यहाँ त कविता बाहेक कथा, उपन्यास र नियात्रा लेखनमा समेत सक्रिय हुनुहुन्छ होइन? बहुविधामा कलम चलाउँदै गर्दा चाहिँ कुनै एक विधामा विज्ञता प्राप्त गर्न र स्थापित हुन त गाह्रै होला नि त। यस्तो स्थितिलाई तपाईँले कसरी लिनुभएको छ?
अब यसमा चाहिँ म के भन्छु भनेदेखि मैले सिर्जना गर्ने हो, विधा भनेको गौण हो।
हजुर
मैले के दिने, साहित्यको माध्यमबाट मैले के दिने भन्ने मात्रै हो। यो विधालाई चाहिँ म त्यति महत्त्व किन दिन्न भनेदेखि अब भनौँ न विदेशतिर त एउटै मान्छेले प्रशस्त बहुविधामा लेखा देखिन्छन्, तर यहाँ एउटा समस्या, नेपाली साहित्यमा एउटा समस्या के छ भनेदेखि यो अध्ययन गर्ने अध्येताहरूले तपाईँलाई कथाकार मान्ने कि कवि मान्ने कि हामीलाई गाह्रो पर्यो भनेर चाहिँ बेला बेला मलाई पनि भन्छन्। मलाई कस्तो लाग्छ भनेदेखि मेरो कविता पढ्दा कवि मानिदिनुहोस्, कविता ठिक छ भने कवि मानिदिनुहोस्, मेरो कथा पढ्दा कथा ठिक छ भने कथाकार मानिदिनुहोस्, मेरो उपन्यास पढ्दा उपन्यास ठिक छ भने उपन्यासकार मानिदिनुहोस्।
हजुर
तर म अरू के लेख्छु भन्नेले त्यो विधालाई त केही असर गर्दैन। त्यसकारण चाहिँ यो बहुविधामा लेख्नु भनेको एक किसिमले सामर्थ्यको पनि कुरा हो।
हजुर
सबैले बहुविधामा लेख्न सक्दैनन् र विदेशतिर त बहुविधामा लेख्नुलाई चाहिँ एउटा प्राप्ति, एउटा अलिकति ओजपूर्ण मान्छन्, तर हामी कहाँ त्यसलाई चाहिँ कमजोरीको रूपमा चाहिँ लिने गरिएको छ।
हजुर, आजको यो संवादमा अब हामी एउटा यहाँको कविता सुन्न चाहन्छौँ। आदरणीय श्रोताहरू, यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, आज हामी साहित्यकार गोविन्द गिरी प्रेरणासँग कुराकानी गरिरहेका छौँ। हजुर, यो संवादलाई एकछिन रोकेर हामी यहाँको एउटा कविता सुन्न चाहन्छौँ।
एउटा छोटो कविता म सुनाउँछु। रुख र तिमी। रुखको आँखा हुँदैन, ठिकै छ, आँखा नभए पनि काम चल्छ। रुखको आँखा हुँदैन, ठिकै छ, आँखा नभए पनि काम चल्छ, रुखले हिँड्नु पर्दैन। रुखको दिमाग हुँदैन, रुखको दिमाग हुँदैन, ठिकै छ, दिमाग नभए पनि काम चल्छ।
रुखको दिमाग हुँदैन, ठिकै छ, दिमाग नभए पनि काम चल्छ, रुखले सोच्नु पर्दैन। रुखको मन हुँदैन, रुखको मन हुँदैन, ठिकै छ, मन नभए पनि काम चल्छ। रुखको मन हुँदैन, ठिकै छ, मन नभए पनि काम चल्छ, रुखले दुख्नु पर्दैन। तर मलाई अचम्म लागिरहेको छ, तर मलाई अचम्म लागिरहेको छ, आँखा, दिमाग र मन भएर पनि तिमी किन रुख भएका छौ, तिमी किन रुख भएका छौ।
हजुर, यहाँको कविताका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ। साहित्यकार गोविन्द गिरी प्रेरणाज्यू, हाल तपाईँ लामो समयदेखि अमेरिकामा बसोबास गर्दै आउनु भएको छ। यो समयावधिमा समेत तपाईँका सिर्जना यात्रा चाहिँ अनवरत रूपमा अगाडि बढेको देखिन्छ। विदेशी भूमिमा पनि नेपाली साहित्यको श्रीवृद्धि र विकासमा निकै ठुलो योगदान भइरहेको अवस्थामा यी कुराहरूलाई र तपाईँको निजी लेखनलाई चाहिँ कसरी लिइरहनु भएको छ अहिले?
मेरो चाहिँ के लाग्छ भनेदेखि अब सुरुमा त रहरमा लहरमा लेख्न सुरु गरियो, त्यति गम्भीरतापूर्वक पनि लागिएको थिएन र साहित्यको मर्म पनि त्यति साह्रो बुझिएको थिएन। तर जब यो साहित्यको मर्म बुझियो र यसमा प्रतिबद्धता मैले जाहेर गरेँ र नेपालमा हुँदाखेरि पनि विभिन्न पेसा व्यवसायमा धेरै भनौँ न मैले जागिर खान्थेँ, किराना दोकान चलाउँथेँ, पार्ट टाइम विभिन्न काम गर्थेँ, जस्तो म लेखा परीक्षणको काम चाहिँ प्राइभेट रूपमा पनि गर्थेँ। ती सब गरेर पनि म लेख्न कन्टिन्यू थियो, मेरो निरन्तरता थियो। त्यस्तै उता गएर पनि मेरो निरन्तरता छ। म साहित्य लेखनलाई मैले चाहिँ जीवनको एउटा अङ्गको रूपमा लिएको छु। जसरी हामी बिहान उठ्ने बित्तिकै चिया खान्छौँ, खाजा खान्छौँ, त्यसपछि खाना खान्छौँ, नियमित रूपले सास फेर्छौँ, मेरो लागि साहित्य पनि त्यही हो, एउटा निरन्तर एउटा प्रतिबद्धता मेरो त्यो भए हुनाले म प्रवासमा बसे पनि, नेपालमा बसे पनि, कतै घुम्न गए पनि मेरो आफ्नो सृजनशीलता चाहिँ र अध्ययन चाहिँ निरन्तरता हुने हुनाले मलाई चाहिँ परदेश गएको पनि खासै अनुभव हुँदैन। किनभनेदेखि म आफ्नो जुन कर्म नेपालमा गर्थेँ त्यो जहाँ गएर पनि त्यही नै गरिरहेको छु।
जस्तो पश्चिमा मुलुकहरूमा लेखिँदै गरेको नेपाली साहित्यमा चाहिँ यहाँको अनुभवमा कुन कुन विधा चाहिँ बढी लोकप्रिय भएको पाउनुहुन्छ?
यस्तो छ, वास्तवमा हामीले एउटा कुरा चाहिँ एकदमै निर्ममतापूर्वक के भन्नुपर्छ भनेदेखि विदेशमा तीन वर्गको साहित्यकार छन्।
हजुर
एउटा नेपालमा स्थापित भएर परदेश लागेका, दोस्रो नेपालमा सुरु गर्दै गरेर परदेशमा गएर निरन्तरता दिइरहेका, तेस्रो परदेशमै लेख्न सुरु गरेर त्यहाँ निरन्तर गरिरहेका।
हजुर
यी तिनटैको चाहिँ स्तर फरक छ।
हजुर
र विदेशमा एकदमै कमिटेड नगन्य मात्रामा कवि लेखकले मात्रै अध्ययन गर्छन्, नत्र भने अध्ययनको परिपाटी त्यहाँ छैन। किनभने नेपालबाट कसैले किताब लगिदियो भने पढ्ने हो, नत्र भने त्यहाँ किताब सुलभ रूपले पाइँदैन र मगाएर पढ्ने भन्ने कुरा पनि त्यति प्रतिबद्ध भएको देखिँदैन। त्यसकारण चाहिँ अब सबभन्दा अब चर्चित सबैले सजिलोसँग लेख्ने भनेको कवितै हो। कविता संसारका सबै कुनामा लेखिया छन्, तर गम्भीर कविता लेख्नु भनेको एकदमै दुर्लभ कुरा हो, चाहे नेपालमा होस् चाहे संसारमा। त्यसकारण चाहिँ नेपालको तुलनामा विदेशमा साहित्यको चाहिँ अवस्था यो छ।
हजुर। जस्तो एउटा यहाँले सन्दर्भ निकाल्नुभयो, एउटा राम्रो लेखकले राम्रो पाठक पनि बन्न सक्नुपर्छ भन्ने छ होइन?
हजुर,
विदेशमा त भएन, अरू नेपाली लेखकहरूमा चाहिँ के पाउनुहुन्छ समग्रमा?
अहिले पछिल्लो चरणमा चाहिँ एउटा अलिकति मलाई दुःख लाग्दो र निराश लाग्दो अवस्था के देखाएको छु भनेदेखि हामीले हाम्रो पालोमा हामीभन्दा चाहिँ अग्रज पुस्ताका सबै खोजी खोजी पढ्थ्यौँ। अहिले अग्रज पुस्ताको खोजी खोजी पढ्ने प्रचलन चाहिँ मा पूर्ण विराम लागेको छ। त्यो निकै दुःख लाग्दो कुरा छ। किनभनेदेखि कुनै पनि चिज एउटा परम्परा हुन्छ। म आज यहाँ तपाईँको समक्ष उभिएको छु, बसेको छु, म भनेको मेरो बाउ बाजे बराजुको निरन्तरता हो कि त्यो एक्कासी म यहाँ जन्मेर यहाँ आएको होइन नि त।
हजुर।
त्यो एउटा परम्परागत एउटा चाहिँ निरन्तरता हुन्छ नि, त्यो निरन्तरताको लागि पनि हामीले अध्ययन गर्नुपर्छ। हामीभन्दा अग्रजले के लेखे, त्योभन्दा अग्रजले के लेखे, हामीले त्यो बुझ्यौँ भनेदेखि हामीले अगाडि जाने यात्रा गर्न र अगाडि लेख्नलाई त्यसले चाहिँ प्रेरणा र चाहिँ ठाउँ दिन्छ।
जस्तो यहाँ विदेशमा बसेर पनि साहित्य कर्ममा निरन्तर हुनुहुन्छ होइन? नेपाली साहित्यको विदेशमा भएका पाठकहरूका बारेमा नि केही जानकारी राख्नुहुन्छ, आफ्नो साहित्य सिर्जनामा निरन्तर हुनुहुन्छ साहित्य कर्ममा। नेपाली साहित्य अनुदित भएर विदेशी भाषाहरूमा के कति प्रसार भएको पाउनुहुन्छ र नेपाली साहित्यलाई गैर नेपाली भाषीहरूका बीच लैजान चाहिँ हाम्रो पहल कस्तो भइरहेछ अथवा कस्तो हुनुपर्छ, यसबारेमा के भन्नुहुन्छ?
यस्तो छ, नेपालबाट नेपाली साहित्यलाई अनुवाद गरेर विश्व बजारमा लैजाने काम चाहिँ अत्यन्त न्यून मात्रै छ, साह्रै थोरै छ र जति भएका छन् तिनीहरू पनि ठिक ढङ्गबाट भएको छैनन्।
हजुर
जस्तो के छ भनेदेखि अमेरिकामा अनुवाद भएर प्रकाशित भएको नाम चलेका मध्ये मलाई थाहा भएको महाकवि देवकोटाका कविताहरू कोलम्बिया युनिभर्सिटीले युनिसेफको एउटा विशेष कार्यक्रम अन्तर्गत अनुवाद गराएर प्रकाशित गरेका छ। एउटा लीलबहादुर छेत्रीको बसाइँलाई विश्वविद्यालयले नै छापेको छ र अमेरिकामै बसेर लेख्ने सम्राट उपाध्यायको उपन्यासहरू त्यहाँका व्यावसायिक प्रकाशकहरूले छापेका छन्। यिनीहरू बाहेक सबै निजी क्षेत्रबाट र व्यक्तिगत पहलमा भएका छन् र खासै तिनीहरूले चाहिँ अङ्ग्रेजी भाषी पाठकहरूलाई ध्यान आकर्षण गर्न सकेका छैन।
भनेपछि यो क्षेत्रमा काम गर्नु आवश्यक छ।
यो क्षेत्रमा काम गर्न आवश्यक छ, तर कस्तो भने भाँती पुर्याएर काम गर्न आवश्यक छ भन्छु म। भाँती पुर्याएर भन्नाले जस्तो के छ भने अहिले विश्वमा कुन किताब कति पढिन्छ भनेर नाप्ने एउटा चाहिँ यन्त्र छ, धेरै होला नि यन्त्र, त्योमध्ये थाहा पाएको यन्त्र चाहिँ के हो भनेदेखि वर्ल्ड क्याट लाइब्रेरी। त्यसले चाहिँ संसारका कुन कुन लाइब्रेरीहरूमा कसको किताब कति छ भनेर देखाउँछ। मेरो किताब संसारको कतिवटा पुस्तकालयमा पुगेको छ, त्यसले पाठक निर्धारण गर्छ। त्यो चिजमा हामी निकै कमजोर छौँ।
अब हामी फेरि यहाँको एउटा सिर्जना, यहाँको कविता सुन्न चाहन्छौँ।
अर्को कविताको शीर्षक छ अँध्यारो र उज्यालो। उज्यालो खोज्न हिँडेको छ अँध्यारो, तर युगौँ बित्दा पनि अँध्यारोले भेटेकै छैन उज्यालो। उज्यालो खोज्न हिँडेको छ अँध्यारो, तर युगौँ बित्दा पनि अँध्यारोले भेटेकै छैन उज्यालो। जति पनि अँध्याराहरू उज्यालोको छेउ पुगे, ती सारा अँध्याराहरू उज्यालाका रापले पग्लिए, तापले भस्म भए, साबुत फर्केनन्। भन्छन् उज्यालोसँग भेट हुन्छ अँध्याराको, भन्छन् उज्यालोसँग भेट हुन्छ अँध्याराको, तर मान्छेहरू यसलाई विश्वासै गर्न चाहँदैनन्। अँध्यारो र उज्यालो साथै नदेखेसम्म कसरी विश्वास गर्ने, उनीहरूको प्रश्न निरुत्तर छ। हो, मैले पनि कहिल्यै देखेको छैन सँगसँगै अँध्यारो र उज्यालो। हो, मैले पनि कहिल्यै देखेको छैन सँगसँगै अँध्यारो र उज्यालो। बरु कता कता लाग्छ उज्यालो भनेको अँध्यारोको लास पो हो कि? यो प्रश्न पनि निरुत्तर छ। उज्यालो खोज्न हिँडेको छ अँध्यारो, उज्यालो खोज्न हिँडेको छ अँध्यारो, तर युगौँ बित्दा पनि अँध्यारोले भेटेकै छैन उज्यालो।
हजुर, यहाँको सुन्दर कविताका लागि हामी फेरि पनि धन्यवाद व्यक्त गर्छौँ। साहित्यकार गोविन्द गिरी प्रेरणाज्यू, जस्तो यहाँ विदेशमा बस्दा चाहिँ नेपालको सम्झना आउँदाको क्षणलाई तपाईँ आफू चाहिँ कसरी सम्झना गर्नुहुन्छ एउटा साहित्यिक व्यक्तिको नाताले?
एउटा कुरा त के छ भनेदेखि मन मस्तिष्क र सबै प्रकारले नेपालमय नै भएको जस्तो फिल हुन्छ। र अर्को कुरा के छ भनेदेखि नेपालको समाचार पढेर, नेपालका पुस्तक पढेर, नेपाली अक्षर पढेर, नेपाली भाषा बोलेर यसरी नै नेपालसँग सँगसँगै भएको चाहिँ अनुभूति गाँस्न सकिन्छ। र अर्को कुरा के छ भनेदेखि अहिले संसारका प्राय सबै ठाउँमा नेपालीहरूको बाहुल्यता बढ्दै गएको छ, संसारमा नेपालीहरू फैलिँदै गएका छन्। हुन त अब एक हिसाबले पलायन भएको पनि भन्छन्, तर म पलायन भन्ने शब्दलाई रुचाउँदिनँ। पलायन भन्नुभन्दा पनि यसलाई नेपाल विस्तारित भएको, संसारभरि फैलिएको भन्ने चाहिँ म त्यो परिभाषा दिन रुचाउँछु। र त्यो फैलिएको हुनाले जहाँ पुगे पनि नेपालीहरू भेटिन्छन्, नेपाली भाषा बोलिन्छ, साहित्यका कुरा हुन्छन् भनेदेखि यसले त न्यास्रो लाग्ने पनि कुरा भएन र नेपालसँग नजिकै, भाषासँग नजिकै भएको नै अनुभव।
नेपाली साहित्यलाई यसले बढाउने काम गर्छ, सुन्दर बनाउने काम नै गर्छ।
अवश्य, किनभनेदेखि जहाँ पुगे पनि नेपालीहरूले आफ्नो भाषा बोल्न छोडेका छैनन्, संस्कार छोडेका छैनन्। अब स्तरीय होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर साहित्य रचना गर्न छोडेका छैनन्। विभिन्न सङ्घ सङ्गठनहरूले कार्यक्रम गर्छन्, त्यस्तोमा कवि गोष्ठीहरू गर्ने चलन हुन्छ, त्यसमा सुनाउन पनि लेख्छन्। त्यसले गर्दाखेरि साहित्य सिर्जनामा पनि व्यापकता आइरहेको छ, विस्तारित भइरहेको छ। तर अब त्यसलाई हामीले अलिकति गहिराइमा लान सक्यौँ भनेदेखि, त्यसलाई अलिकति स्तरीय बनाउन सक्यौँ भनेदेखि अझ बेस हुन्छ।
हस्, साहित्यकार गोविन्द गिरी प्रेरणाज्यू यहाँ रेडियो नेपालको साहित्य संसार कार्यक्रममा उपस्थित भइदिनु भयो। कार्यक्रममा आफ्ना धारणाहरूका साथमा कविताहरू पनि सुनाउनु भयो। साहित्यको यहाँको यात्रा निरन्तर रहोस्, सशक्त बन्न सकोस्, नेपाली साहित्यले यहाँका सिर्जनाहरू प्राप्त गरिरहन पाओस्। संवादमा सहभागी भइदिनु भएकोमा हामी यहाँप्रति आभार व्यक्त गर्छौँ।
धन्यवाद। म पनि रेडियो नेपालसँग लामै समयदेखि जोडिएको हुँ। 34-35 सालदेखि नै मेरा कथाहरू गीती कथाको रूपमा यहाँ प्रस्तुत हुन्थ्यो। आज 2076 सालसम्म आइपुग्दा पनि अब यस्तो निरन्तर अटुट नाता छ र तपाईँले पनि विभिन्न प्रश्न मार्फत पाठक समक्ष मेरा धारणाहरू राख्नलाई सघाउ पुर्याउनु भयो। त्यसको लागि पनि तपाईँलाई, रेडियो नेपाल समग्र परिवारलाई हार्दिक धन्यवाद दिन्छु।
रेडियो नेपालको प्रस्तुति कार्यक्रम साहित्य संसारको साहित्यिक संवाद अन्तर्गत अहिले साहित्यकार गोविन्द गिरी प्रेरणासँग कुराकानी गर्दै हुनुहुन्थ्यो सहकर्मी ताराप्रसाद ओस्ते। अब कथाकार सुमित्रा न्यौपानेको शंका शीर्षकको कथा प्रस्तुत गर्दैछौं। प्रस्तुति सहकर्मी रीता तिमल्सिनाबाट।
राजमार्ग व्यस्त थियो। कोहलपुर नेपालगञ्ज दैनिक हिँड्नुपर्छ। असार मसान्त नजिकिएकोले कृषि विकास बैंकमा कामको लोड बढी नै थियो। क्लोजिङमा सधैँ हतारो हुन्छ। 9:30मै अफिस पुग्नु पर्थ्यो। अस्ति पनि आधा घण्टा ढिलो भएको थियो। रमन सर, घडी ढिलो चल्न थाल्यो कि क्या हो? मेरो अफिसमा बसिरहेका सेवाग्राहीतिर छड्के नजर लगाउँदै बोलेका थिए हाकिमले। दाँतले माझी औँलो टोक्दै खिस्स मलिन हाँसो हाँसेको थिएँ। आफ्नो भे एकको खटारो बाइक छ। कान जति बटारे पनि कुद्न सक्दैन। श्रीमतीले पनि ढिलो भएको संकेत गर्दै भनेकी थिइन्, जहिले खाना छिटो पाक्छ त्यसै दिन ढिलो हुनुहुन्छ। बाइकको कान बटारे। भटटट गर्दै बाइकले गति लियो। बाइकको आवाज कर्कसा सुनिन थाल्यो। हाई स्कुल पुग्दा नपुग्दै सिमसिम पानी पर्न थालिसकेको थियो। रङ्गीन छाताहरू ओहोर दोहोर गर्न थालिसकेका थिए। रेनकोट बोक्न बिर्सिएछ आज पनि। कुदाउन मिल्ने जति कुदाए बाइक। मेरो दौडिने गतिलाई पानीले उछिन्यो। रामनगर प्रतीक्षालय पुगेपछि अगाडि बढ्न सकिन। दिनभर चिसो कपडामा बस्ने हिम्मत जुटाउन पनि सकिन। बाइक प्रतीक्षालय र घुम्तीको बीचतिर साइड लगाए। प्रतीक्षालयमा चिटिक्ककी युवती भेटिइन्। मतिर पुर्लुक्क नजर लगाइन्। कुल घरानकी जस्तो लाग्यो। आँखा मेरो तिल चामले कपालतिर लगाइन्। खै के सोचिन्, फनक्क फर्किन्। हातमा ठूलो ट्याब बोकेकी थिइन्। घाँटी तन्काएर हेरे, स्किनमा कपाल पालेको मुन्द्रे देखियो। मेरो टिन एज नै सम्झाउने गरी गफ गरे उनीहरूले। जीवन मस्त रमाइलो छ, यसरी नै बाँच्नुपर्छ। मतिर छड्के नजर लगाउँदै जवाफ फर्काइन् उनले। तिम्रो सङ्गत गर्ने बानी परिसक्यो यार, केटा मस्किरहेको थियो। उनी पनि मस्किँदै आँखा झिम्क्याइन्। केटाले थप्दै थियो, मेरो सपना र विपनामा तिमी नै आउँछौ त म के गरौँ? संसारकै सबैभन्दा सुन्दरी तिमी जस्तो लाग्छ। फेसबुकमा पनि तिम्रै स्ट्याटस र तस्बिर हेरेर चित्त बुझाउँछु। आज त तिमीसँग भेट्ने भनेर होला रातभर निदाउन सकिन। अस्ति जस्तै मस्ती गर्नुपर्छ है। हो, म पनि अलि एक्साइटेड छु। मम्मीलाई रिताको घरमा पूजा छ, साँझ फर्कन्छु भनेर हिँडेकी छु। बरु समयमै भेट्ने है। ठिक 11 बजे ढकेरी पार्कमा पुग्नुपर्छ। म पनि नेपालगञ्जबाट तुरन्तै निस्किन्छु। म नचाहेर पनि दुईको वार्तालाप सुन्न बाध्य थिएँ। पानी लगातार बर्सिरहेको थियो। रोकिने छेक छन्दै देखिन। म उठेँ। उनले मेरो मुखतिर पुलुक्क हेरिन्। म मुसुक्क हाँसिदिएँ। उनी भिजेको पारदर्शी कपडामा थिइन्। कामुक र सुन्दर जिउडाल देखिएको थियो। स्किनमा देखिएको अनुहार बन्द गरिसकिछन्। ट्याब किरिङ किरिङ बज्यो। मुसुक्क मुस्काइन् र हेलो भनिन्। म अगाडि बढेँ। बसेर हुनेवाला थिएन, समाधान त खोज्नै पर्यो। बाइकको ह्यान्डल लक गरिदिएँ। प्रतीक्षालय नेरैको घुम्तीमा हेलमेट राखिदिन आग्रह गरेँ। मध्यपश्चिम जनसेवा यातायातको अटो कुदिरहेको थियो। हात उठाए, नजिकै रोकियो। चढ्दै गर्दा फर्केर सुन्दरीतिर हेरेँ। फोनमै व्यस्त थिइन्। घरकी सानी छोरी सम्झिए, 9 वर्षमा हिँड्दै थिए। मुटु भक्क भयो। आधुनिकतासित अलिकति डराएँ। अफिस पुग्दा हाकिम ढोकामै देखा परे। नमस्कारसँगै जुम्ल्या हात आफै जोडिए। 1 घण्टा ढिलो भएकोले होला शिर पनि अलिकति बढी नै निहुरियो। यति ढिलो अफिस आएर हुन्छ सर? आफूलाई कति हतार छ, अधबैसे रिसाउँदै बोल्यो। अर्कोले जवाफ फर्कायो, सरकारी कर्मचारी। अरू सेवाग्राही कड्किँदै थपिँदै थिए। प्रश्नको उत्तर हाकिमले नै दिए। म अलिकति खुसी भएँ। दिनभर व्यस्त भइयो। इन्टरनेटको जमाना भनेर के गर्ने? नास्ता खाने समय अघि हाकिमले फेसबुक चलाउन दिँदैनन्। फेरि कामको चटारो पनि अलि बढी नै छ। 2 बजे अगाडि मोबाइल हेर्नै भ्याइन्न। नास्ता सर, पिएनले ढोकाबाट बोलाए। सबैजना जम्मा भएर गफिन थालेका थियौँ। कोहलपुर.कमले ताजा समाचार पोस्ट गरेको रहेछ। कोहलपुरको रोहिणी खोलामा केटी मृत अवस्थामा फेला। अन्दाजी वर्ष 18 की केटीको शव झुन्डिएको अवस्थामा। प्रहरीको प्रारम्भिक तथ्याङ्क अनुसार सामूहिक बलात्कार भएको आशंका।
प्रहरीको खोजी कार्य जारी। हत्यारा पक्राउ गर्नका लागि प्रहरी परिचालन। समाचार तयार पार्दासम्म कुनै सुराग प्राप्त नभएको प्रहरीद्वारा जानकारी आदि लेखिएको थियो। तस्बिर नियालेर हेरे। आफैले देखेको उही पारदर्शी कपडा, छोटो कपाल, उही कलिलो अनुहार, भयभीत भए। बिहान देखेको चञ्चले अनुहार निलाम्य थियो। को होला हत्यारा? कठै बिचरा, कसकी छोरी हो? कसले यो गति बनायो होला? साथीहरूले त्यही विषयवस्तुमा छलफल सुरु गरे। मैले भने प्रतीक्षालयको ट्याबमा देखेको मुन्द्रे अनुहार सम्झी मात्र रहे। मलाई त्यही मुन्द्रेमाथि शंका थियो।
अहिले हामी कथाकार सुमित्रा न्यौपानेको शंका शीर्षकको कथा प्रस्तुत गर्दैथ्यौं। अब एउटा कविता कवि रुबि सत्यालको।
कविताको शीर्षक एउटा दर्पणको आविष्कार। सौन्दर्यको अर्थ थाहा नहुँदै, सुन्दरताको मादकता नपलाउँदै, मोहकताको मन्त्र नजान्दै दर्पणको अगाडि उभिनुको मजा बेग्लै थियो। आजभोलि दर्पणले नै गिज्याए जस्तो लाग्छ। उही म, उही दर्पण, म बदलिएँ तर दर्पण बदलिएन। कैयौँ आए होलान् उभिन, सबैको अनुहारको सत्य निष्कपट बताए उसले। झुट बोलेन कसैसँग, बरु फोरियो टुक्रा टुक्रामा, टुक्रिएरै पनि कहिल्यै झुट बोलेन उसले। दर्पणका अगाडि उभिनेले कहिल्यै साँचो बताएन कसैलाई। दर्पणका अगाडि उभिँदा आफ्नो चरित्र देखिन्थ्यो भने जीवनभर आफ्नो मुहार हेर्दैनथ्यो होला मान्छेले। बनाउनेले बाहिरी स्वरूपदेखि नै बनायो, बनाउनेले आवरणदेखि नै बनायो, बनाउनेले आँखाले देख्न सकिने बनायो। मलाई मन देखिने दर्पण बनाउने चाहना छ, मलाई चरित्र देखाउने दर्पण बनाउने मन छ, मलाई चेतना देखाउने दर्पणको आविष्कार गर्नु छ। म आफ्नै भित्री रूप मरुन्जेल हेर्न चाहन्छु आफैले बनाएको दर्पणमा। अनुहार बदले जस्तै बदलिने मान्छेको सोच अनुसारको आकृति देखाउने, चाहना अनुरूपको चेहरा देखाउने दर्पण बनाउन मन छ र बनाउन मन छ। अतीतमा अल्झाउने दर्पण, वर्तमान बताउने दर्पण, भविष्य देखाउने दर्पण, आफैले बनाएको दर्पणमा मलाई हेर्ने रहर छ एकपल्ट आफ्नै पूर्ण अन्त्येष्टि। धन्यवाद।
एउटा दर्पणको आविष्कार शीर्षकको आफ्नो कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कवि रुबि सत्याल। यस कवितासँगै साहित्य संसार कार्यक्रमको आजको बसाइबाट बिदा माग्ने बेला भइसकेको छ। भोलि शुक्रबार बेलुकी 9:20 बजे साहित्य संसार कार्यक्रम पुनः प्रसारण हुन्छ। कार्यक्रम कस्तो लाग्यो यहाँहरूको सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौं। आफ्नो सुझाव र प्रतिक्रिया sahityasansar.radionepal@gmail.com मा प्रेषित गर्नुहुन अनुरोध गर्दै आजको साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन रावलका साथ सहकर्मीहरू ताराप्रसाद ओस्ती, रीता तिमल्सिना र म चन्दा बिष्ट बिदा हुन्छौ। नमस्ते।